दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला खबर आजको .com हेर्दै हुनुहुन्छ। हामीसँग 2080 साउन 1 गतेदेखि पैदल यात्रा थाल्नुभएका होइन, 77 जिल्लामा तपाईँ हिँड्न खोज्नु भएको होइन, तपाईँको उद्देश्य के थियो?
देश
खास 77 जिल्ला किन डुल्नु पर्ने?
मेरो उद्देश्य मेरो देशको लागि,
मोबाइल त्यो अगाडि राख्नु, अलिक मोबाइललाई माथि राखेर भन्नुहोस्।
मेरो देशको लागि मलाई धेरै पिरलो छ, धेरै पिरलै हुने खालको मलाई नेपाल देश अझै शान्ति होस्, विशान्ति भयो
हजुर, तपाईँ दौडेर शान्ति हुन्छ अब
सर। म हिँडेर म शान्ति गर्न चाहन्छु सर, म शान्ति गर्न चाहन्छु।
कसरी हुन्छ?
सबै म नेपाली दाजुभाइहरूलाई गाउँघरमा सबैलाई सूचना दिएर हिँड्छु।
के सूचना ल्याउनु भएको छ?
मेरो राम्रै होस्, हाम्रो नेपाली सबै एकजना एकजना जुट भइदियो भने कता गयो आउन,
यता साइड लाग्नु, साइड लाग्नु। हजुर, ल ठिक छ।
जुट भइदियो भने एकदम राम्रो। मलाई एउटा हाम्रो नेपाल शान्ति नहुनाले मलाई धेरै दुःख लागेर
मेचीदेखि महाकाली अभियानमा लाग्नु भएको रहेछ होइन?
हजुर
42 वर्ष उमेरको मान्छे, के छ घरमा काम गरेर बस्नुपर्ने अवस्था, घरको बारेमा सोच्नुपर्ने अवस्थामा तपाईँ देशको बारेमा सोच्दैछु भन्नुहुन्छ। के छ तपाईँले एकजनाले देशको बारेमा सोचेर यसरी चाहिँ बाटो बाटोमा हिँडेर देशमा शान्ति हुने, अमन चैन कायम हुने, सुशासनको व्यवस्था लागू हुने भन्ने हुन्छ र?
मलाई आशा छ, आशा पक्कै लाग्छ मलाई।
तपाईँ कहिलेदेखि हिँड्नुभयो ठ्याक्कै मलाई बताउनुहोस् त अब।
2080 साउनमा
साउन 1 गतेबाट। अनि अहिले 82 को
हजुर 2 महिना 2 वर्ष 4 महिना
2 वर्ष 4 महिनाको अवधि भइसक्यो। तपाईँ यो अवधिभरिमा कति जिल्लामा घुमी भ्याउनु भयो?
म 77 लास्ट तुलसीपुर हो,
77 जिल्ला भ्याउनु भयो। दाङ जिल्लाको तुलसीपुरमा आज आइसक्नु भएको छ।
प्रमाण मैले ल्याइसकेको छु।
प्रमाण कहाँबाट जुटाउनुहुन्छ तपाईँले?
यहाँ तुलसीपुरबाट म
यो जुटाएको प्रमाणलाई कहाँ लैजानुहुन्छ, के गर्नुहुन्छ?
यो सिधै जिल्लामा जान्छु,
जिल्ला कुन चाहिँ जिल्ला तपाईँको?
मेरो काठमाडौँ
काठमाडौँ जिल्लामा। अनि यो लगेर के चाहिँ गर्नुहुन्छ तपाईँले त्यहाँ अब
जिल्लामा लगेर मेरो जब तपाईँको 4 वर्षको छोरा छ, 6 वर्षको छोरी छ, अनि पढिरहेछ निशुल्कमा।
तपाईँको? हजुर,
मेरो बाहिर जाने प्लान छ अमेरिका।
अमेरिका। अमेरिका यसरी हिँडेर भाइरल हुन्छु अनि बाहिर अमेरिका जान्छु भन्ने त होइन नि।
होइन,
के हो त उद्देश्य खासमा? एकदम जिस्ट पोइन्ट के हुन्छ नि म?
मेरो पोइन्ट भनेको उद्देश्य भनेको तपाईँ म एउटा देशको लागि लडिरहेको छु।
हजुर
नेपाल देशमा म के गर्न चाहन्छु, नेपाली देश नेपालीहरूलाई म चिन्न चाहन्छु।
हजुर,
नेपालीहरूलाई चिनेर पक्कै भोलि मेरो के गरी म भाइरल भइदियो भने हाम्रो नेपालमा पनि यस्तो जन्मेको रहेछ 77 जिल्ला घुम्ने नेपाली नपुगेको ठाउँ कहाँ छ, तिनीहरूलाई पनि चिनाउन चाहन्छु।
मतलब तपाईँ भाइरलको होडमा हुनुहुन्छ, भाइरल हुन पाए भयो तपाईँलाई।
हजुर
भाइरल भइसकेपछि के चाहिँ फाइदा हुन्छ ल भन्नुहोस् त?
मलाई भाइरल भएपछि मेरो युट्युबमा आउँछ।
हो, तपाईँ त्यही उद्देश्यले हिँड्नुभयो?
भाइरल पैसाको लोभले हिँडेन सर,
तपाईँको उद्देश्य भनेको भाइरल हुनु, युट्युबमा आउँछु अनि सबैजनाले चिन्छन्, यति मात्रै हो तपाईँको।
यति मात्रै, म पैसाको लोभले हिँडेको छैन।
पैसा कमाउनु छैन तर मलाई सबैले चिनुन् भन्ने तपाईँको उद्देश्य।
मलाई चिनुन्, मलाई सबैले चिनुन् नेपाली दाजुभाइहरूले भोलि भनेर म हिँडेको, म पैसाको लोभले हिँडेन।
जस तपाईँलाई चाहिँ भाइरल भएर मलाई चाहिँ दुनियाँले चिनोस् अथवा देशव्यापी रूपमा मान्छेले चिन्नुपर्छ भन्ने मात्रै हो।
हजुर
अनि अरू त त्यस्तो खासै भएन त्यसो भए।
छैन
अनि कतिको गाह्रो हुँदो रहेछ यसरी चाहिँ यात्रा थाल्दाखेरि?
तपाईँको सर मलाई
कसरी प्रेरणा मिल्यो पहिला सुरुवात त्यहाँबाट गर्नु? कसले चाहिँ तपाईँले यो दौड्नुपर्छ हिँड्नुपर्छ भन्ने मनसाय कहाँबाट आयो तपाईँलाई?
त्यो मलाई सपनामा देख्छु।
सपनामा? सपनामा हिँड्नुपर्छ भन्ने आयो?
मलाई जस्तो आज मैले 39 लाखमा ट्याक्सी किनेँ राति सपनामा,
सपनामै किन्नुभयो त्यो पनि?
मैले सपनामा होइन विपनामा किनेको, सपनामा चाहिँ मलाई देखाइदिनु भयो कि तपाईँ चालक नगर्नुहोस्, म पहिला ट्याक्सी चलाउँथेँ।
ए ट्याक्सी ड्राइभरबाट?
हजुर काठमाडौँको त्यहाँ ट्याक्सी ड्राइभर हो, त्यहाँ ट्याक्सी ड्राइभर गर्दाखेरि मलाई जस्तो अब अर्काको गाडी कति चलाउनु, अनि मलाई झट्ट नयाँ गाडी किन्ने बित्तिकै राति सपनामा देखेँ।
ए हजुर। के चाहिँ देख्नु भएको थियो सपना?
सपना मलाई दक्षिणकाली माईले तपाईँ चालक नगर्नुहोस्, यात्रा गर्नुहोस्, तपाईँलाई देशमा सबैले चिन्छ, तर अहिले छोटो भइसक्यो।
जस तपाईँ आफूलाई सबैले चिनुन् भन्नको लागि दौडिरहनु भएको छ, यति मात्रै हो नि है, अरू खास उद्देश्य केही पनि छैन।
हजुर यति मात्रै छैन सर।
अनि यो दौड्नको लागि हिँड्नको लागि कहीँबाट केही प्रमाणहरू जुटाउनु पर्ने केही के छ त्यस्तो?
हजुर
जस्तो तपाईँ यसरी जस्तो कस्तो ब्ल्याक आउँदो रहेछ यताबाट त, जस्तो तपाईँ हिँड्नुभयो नि, यसो हिँड्दै गर्दाखेरि के हुन्छ नि, धेरैजनाले चिन्छन् भन्नुभयो क्या। अब यो हिँडिरहेपछि तपाईँलाई चिन्न त भए, तपाईँ यो चिनिसकेपछि तपाईँलाई अब पैसा कमाउनु पर्छ, दुई दुई वर्ष तपाईँ घुमिरहनु भएको छ क्या, यो दुई दुई वर्षमा तपाईँको परिवारलाई पाल्नु।
म तपाईँको सर पैसाको लागि घुमेको होइन, एउटा नाम कमाउनु घुमेको हो, नाम कमाउनु घुमेको हो।
हजुर।
पैसाको लागि तपाईँहरू कारवालाहरू चढ्छन्, मलाई भन्छन् तपाईँको ट्याक्सी छ, पत्रकारहरूले ट्याक्सी छ, तपाईँ ट्याक्सी
अहिले ट्याक्सी के भइरहेछ त? बेचिसक्नु?
अहिले बेचेको छैन, दिनको 1500 भाडा दिन्छ।
ए, भाडामा अरूले चलाइरहेछ।
हजुर, ड्राइभर चलाइरहेको छ।
हजुर।
अब अहिले म एउटा जे भयो भने नेपाल देशको लागि एउटा केही रक्षा गर्छु, नेपाललाई चिनाउँछु भनेर म।
जो 77 जिल्लामा सर्लक्कै घुम्नुभयो त्यो बाटो
बाटोमा म जाँदै थिएँ, तपाईँले 77 जिल्ला भनेको सुने, पछाडि हेरेर फेरि नेपालको झन्डा
यसमा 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 यता यता अडिनु, यता यस्तो यस्तो अडिनु, यता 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 आउनु, यतापट्टि तपाईँ पनि।
चाहिँ तपाईँ चाहिँ 77 जिल्ला घुम्दै हुनुहुन्छ सर?
हजुर, तुलसीपुरबाट
77 जिल्ला घुम्नुभयो, कहाँदेखि चाहिँ सुरुवात गर्नुभएको थियो नि यसको?
हजुर, मैले मेची महाकाली गरेको। सुरुवातमा मैले पशुपतिबाट मैले खोटाङ जिल्ला हलेसी
हलेसी हुँदै खाली खुट्टा।
खाली खुट्टा गरेँ।
ए, कति दिन लाग्यो नि तपाईँलाई यो पुरै नेपाल भ्रमण गर्नु?
मलाई 2 वर्ष 4 महिना लाग्यो।
2 वर्ष 4 महिना नेपाल आमाको प्रतीक भनेर चिनिने झन्डा बोकेर तपाईँ नेपाल परिक्रमा गरिरहनु भएको छ,
मलाई एकदम माया छ, मलाई देशको आमाको माता पिताको माता पिता म भन्नु
पैदल हिँडेर जानुभयो भने तपाईँलाई बाढी पहिरो, यो प्राकृतिक प्रकोप, जङ्गली जनावर, चोर डकैती कसैले पनि छेक्नु सकेन।
सकेन
हुन त आमाको लागि तपाईँ हिँड्नु भएको थियो, त्यसैले पनि कसैले रोक्न सकेन।
नेपाल देशमा।
जस्तो छ नि तपाईँ चाहिँ यत्रो समय होइन, 2 वर्ष 4 महिनाको अवधिमा यो देशव्यापी रूपमा चाहिँ 77 जिल्लामा घुम्नुभयो नि, त्यो घुम्दै गर्दाखेरि तपाईँले पाउनु भएको, अनुभूत गर्नुभएको कुरा चाहिँ विशेष तपाईँलाई के लाग्यो? देशमा घुम्दै जाँदाखेरि विकासका गतिविधि हुन सक्छन्, तपाईँलाई शान्तिको कुरा हुन सक्छ, अथवा तपाईँलाई कष्टका कुराहरू हुन सक्छन्, त्यो बाटोसँग जोडेका कुरा होलान्, अथवा मान्छेहरूले भोग्नु परेका पीडाहरूका कुरा होलान्, के चाहिँ तपाईँलाई बढी बिजेको कुरा तपाईँलाई के लाग्यो?
मलाई पीडितहरू चाहिँ मैले धेरै देख्छु।
हजुर
पीडितहरूको लागि नै म गएर धेरै सूचना गरेँ। पीडितहरूको लागि मैले धेरै सूचना जाँदाखेरि तपाईँको रसुवामा
हजुर।
म बाटोमा हिँड्दै थिएँ है, तपाईँ जस्तो महान व्यक्ति, यस्तो मान्छेहरू हामीलाई चाहिएको थियो, के भयो त, हाम्रो गाउँमा जाउँ भन्ने गएको थियो।
हजुर
गाउँ तपाईँको एकदम पहाड के, प्रहरी नपुग्ने ठाउँमा म पुग्छु।
हजुर।
उनीहरूले भने कि मलाई गाउँ एकचोटि के भयो के भयो,
तपाईँ एउटा यस्तो युवा हो कि नेपालमा के के विकासको गतिले कस्तो रूप लिँदैछ भनेर तपाईँले अरू नेताले भन्दा पनि, आम जनताले भन्दा पनि बढी तपाईँले थाहा पाउनुहुन्छ।
के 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 विकास के भयो।
सम्बन्धित ठाउँमा गएर उहाँले भोग्नुभयो।
मैले
त्यसो यो हिँड्दै गर्दाखेरि तपाईँलाई खानपानको कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ नि त, जस्तो खानु त पऱ्यो नि त, यत्रो 2 वर्ष 4 महिना तपाईँ यत्रो हिँड्नु भएको छ नि त, खानाको व्यवस्था कसरी व्यवस्थापन गर्नुभयो?
मलाई अहिले तपाईँको सर भगवान्ले नि मैले घरबाट एक रुपियाँ लिएर
1 रुपियाँ लिनु भएको छैन? अनि यहाँ कसरी म्यानेज गरिरहनु भएको छ?
मैले खानापिना पुगिरहेको छ, मलाई बाटोमा पानहरू लिएर
यहाँ सहयोगी मनहरू भेट्नु भएको छ, उहाँहरूले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ?
पानी धरी पनि मागेर खानु।
पानी मागेर पनि खानुभएको छैन?
तपाईँलाई चाहिँ यो पैदल यात्रा नेपाल भ्रमण गर्नुपर्छ, 77 जिल्ला पुग्नुपर्छ भनेको सोच चाहिँ कसरी आयो सर?
मलाई नेपाल आमाले नि
शिखर
नेपाली आमाले
आमा
तपाईँलाई कसरी यो मान्छे त बौला भयो, धेरै मान्छेहरू यस्तो गर्न थाले भन्दैन?
भन्दैन भन्दैन।
कतिपयले उल्टो हिँडेर पनि म कीर्तिमानी राख्छु भने, कतिपयले चाहिँ सुल्टो हिँडेर अब यो त एउटा फेसन जस्तो भयो, मान्छेहरू त व्यापक रूपमा यस्तो हिँड्न थाल्यो नि त।
अहिले मलाई तपाईँको पुरै भाइरल छ, मलाई यत्रो बच्चाले पनि चिन्छन्, भाइरल दाइ भाइरल दाइ।
तपाईँ यसको मतलब तपाईँले अरूलाई आफू समक्ष चिनाउनु हो?
हजुर, सबैलाई म देशमा नेपालमा चिनाउने, मलाई पनि चिन्नुहोस्, भोलि मेरो नाम आउँछ भनेर म चिनाउनु लागि म यो देशको लागि धेरै राम्रो गरेर यस्तो फल्ना हिँडेको थिएँ, भोलि मर्ने बेला नि पैदल यात्री हिँडेको थिएँ एउटा बिक्रम लामा।
देश तपाईँलाई आफैलाई के लाग्छ, देश के हो?
नेपाल देशलाई माया,
देशलाई कसरी परिचित गर्नुहुन्छ तपाईँ, परिचय दिनुहुन्छ आफ्नो देशलाई, तपाईँको नेपाललाई कसरी परिचय दिनुहुन्छ? यसको मतलब मैले भन्न खोजेको।
नेपाल देशलाई म एउटा माता पिताको कसम खाएर राष्ट्रिय झन्डा बोकेर हिँडेको छु। सबैलाई म चिनाउन चाहन्छु, जति हाम्रो नेपाली दाजुभाइहरू छ विदेशमा गएको छ, विदेशमा फस्याहरूलाई हाम्रो त अब यही निकाल्नु सक्दैन।
हाम्रो देशमा त अहिले सुव्यवस्था, शान्ति, सुशासनको अभाव भइराखेको छ।
अब हाम्रो
भर्खर मात्रै एक महिना अगाडि झन्डै अब आजको ठ्याक्कै एक महिना अगाडि पनि आन्दोलन भयो देशमा, जेनजीहरूको चाहिँ एउटा आन्दोलन भएको थियो। तपाईँले यो आन्दोलनलाई कसरी निहाल्नु भएको छ?
यो आन्दोलनलाई हामी सकेसम्म सबै मिलपत्र गरौँ न भन्ने।
अनि यो आन्दोलन गर्नु उपयुक्त हो या होइन, के लाग्छ तपाईँलाई? तपाईँ कसरी राजनीतिलाई कसरी बुझ्नुहुन्छ?
म त सर राजनीतिक कुराहरू म जान्दैन भन्नु,
थाहा पाउनु भएको छैन।
अब तपाईँ नेपाल यात्रा त पुरै गरिसक्नुभयो, आज तिनसुकुरमा टुङ्ग्याउनु भयो। अब तपाईँ नेपालको झन्डा बोकेर नेपाल भ्रमण गरिसकेपछि बाहिर देशहरूमा पनि भ्रमण गर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
बाहिर जाने प्लान छ।
बाहिर कुन कुन देशमा जानुहुन्छ?
अमेरिका दुईवटा टिकट आइसकेको छ, एउटा मेरो म जान्छु, एउटा क्यामेराम्यानवाला जान्छ।
हजुर,
त्यो टिकट आइसकेको छ, आइसक्यो।
आइसकेको छ।
त्यसको मतलब तपाईँ अमेरिकामा गएर नेपालको झन्डा फरफराउनुहुन्छ
हजुर, म उहाँ देशमा नाम चलाउँछु।
नाम चलाउन जान लाग्नु भएको त्यहाँ पनि पैसा कमाउनु त होइन नि।
हजुर, नाम होइन सर, होइन सर, मलाई त्यहाँ बोलाउनु भएको हो, नेपाली जनताहरूले पनि बोलाउनु भएको हो।
हजुर।
भनेपछि कसैले लगभग नेपालमा तपाईँको जस्तो कार्य कसैले गर्न सक्दैन।
सकेको छैन। तपाईँको नेपालमा, हाम्रो नेपालमा 77 जिल्ला घुम्ने को छ भने मेरो बिक्रम लामा भने मेरो नाम आयो। अनि उहाँ तपाईँको गाउँको जनताले नि मलाई टिकट पठाएको। हाम्रो नेपालमा त त्यति नेपालीहरू छैन, त्यहाँ नेपालीहरू छैन।
जस्तो सुन हुन्छ नि, तपाईँ अब एउटा देशभक्त एउटा छोरो होइन, देशको लागि घुमिरहनु भएको छ, गोर्खालीको छोरो हो होइन, तपाईँलाई देश भक्ति भावले ओतप्रोत गीतहरू हुन्छ नि, राष्ट्र भावले चाहिँ ओतप्रोत गीतहरू हुन्छ नि, कुनै त्यस्तो याद गर्नु भएको छ?
म त देशको लागि घुमेर म गोर्खालीको गइरहेको छु सर।
ल एउटा गीत सुनाउनु त आज, सुनाउनु सक्नुहुन्छ?
मैले एउटा गीत म गाउँछु है।
ओके ल
मलाई तपाईँको मेरो घटना त के भन्नु है, म त
ल सबैको कथा सुनाउनु न, सुनाउनु मिल्यो त।
मलाई सुरुमा श्रीमतीले छोडेर जाँदाखेरि धानमा खुवाउने औँसीमा 2000 तपाईँको 80
ए श्रीमतीले छोडिसक्यो तपाईँ विरक्ति र हिँड्नु त भयो होइन नि।
होइन। अनि त्यहाँबाट मैले अर्को कान्छी ल्याएँ। कान्छी ल्याउँदा नि मेरो त्यो म एउटा गीत बनाएँ मैले, आफैले
ए ए ए ए ल सुन्नु, ल
सुनौँ न त।
मैले देशकै लागि।
ल सुरु गर्नुहोस्।
मलाई देशको छ यहाँ चिन्ता, तिमी माया यतिकै मर्छु म त, राष्ट्रिय झन्डा बोकी मलाई देश यहाँ।
चिन्ता।
तपाईँले शब्द आफूले राख्नुभयो तर लयहरू सबै अर्काको हो नि यो त, होइन र? यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ गीत हो नि त यो त, होइन र? तर शब्द तपाईँले केही फेरबदल गर्नुभयो।
मैले आफैले बनाएको
तपाईँ यो नेपाल भ्रमण गर्नु भएको छ, यो कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि हो कि केही
होइन, हाम्रो नेपाल सबैको लागि,
सबैको लागि?
हाम्रो नेपाल जति हाम्रो जनताहरू छन्, दाजुभाइहरू सबै देशको लागि।
यो चाहिँ तपाईँले मेरो नेपाल प्यारो छ इलाम लेख्नु भएको छ, तपाईँको घर इलाम?
हजुर, पहिले म इलाम काँकरभिट्टाबाट मेचीबाट महाकाली गरेको हो नि त मैले।
ए ए ए मेचीबाट।
मेचीबाट महाकाली, महाकालीबाट हुम्ला जुम्ला।
तपाईँ हुम्ला पनि पुग्नुभयो।
77 जिल्ला पुगिसक्नुभयो जस्तो
अनि हुम्लामा अहिलेको अवस्था कस्तो छ? विकासले कस्तो गति लिइरहेको छ?
एकदम राम्रो छ। स्याउ खाँदा खाँदा मरिन्छ।
विकास छ त्यहाँ?
होइन,
स्याउको
के छ?
जस्तो हुन्छ नि, सुन्नु न, जस्तो यहाँ देशमा रोजगार नपाएर विदेशिनु पर्ने अवस्था नेपालीहरूको एकदमै यो जर्जर खालको चाहिँ अवस्था हो होइन। धेरै मान्छेहरू चाहिँ विदेशिनु पर्ने चाहिँ इभन हामी पनि एकदम
दिदी बहिनीहरू के तपाईँहरू हाम्रो नेपालमै जति गरे पनि हाम्रो नेपालमा छ पैसा सम्भाग छ।
सम्भावना छ है। के चाहिँ सम्भावना देख्नुभयो तपाईँले?
हाम्रो तपाईँको नेपाल देशमा के छैन, पैसा रोटै भयो छिटेको छ
कसरी कसरी भनिदिनु न, प्रश्न पार्नु न त्यसलाई पनि।
पैसा। तपाईँको लुगाहरू बाँझो राखेर हिँडेछन्, विदेश जान्छन्। त्यो बाँझोमा तपाईँको तरकारी खेतीहरू गरेर खायो भने विदेशमा किन म त विदेश,
तपाईँ आफै विदेश जान्छु भन्नुहुन्छ,
म त अमेरिका जाने, म त टेउमा जाने हो नि त। त्यहाँबाट प्लेनमा गएर म त यात्रा गर्ने देशको लागि उहाँ अमेरिकामा नेपाली।
तपाईँ त देशलाई चिनाउन जाने,
हिँडाएर पनि देशलाई चिनाउन सकिन्छ, हिँडेर पनि देशलाई चिनाउन सकिन्छ।
हजुर,
त्यसो भए
म त अब काठमाडौँबाट अमेरिकामा प्लेनमा जाने हो, त्यहाँबाट फेरि नेपाली।
तपाईँ त यसो बुझ्दा त तपाईँ प्रेममा धोका खाएर, श्रीमतीले धोका दिएर या त विभिन्न यस्ता खालका यावत कुराहरूले गर्दाखेरि विरक्तिको जस्तो देखिनुहुन्छ फेरि।
तपाईँ के भन्नुहुन्छ हौ? कस्तो दाइ हुनुहुन्छ, त्यस्तो उद्देश्यमा हिँडेको होइन।
त्यस्तो होइन है।
तपाईँको 77 जिल्लाको यात्रा टुङ्गिसक्यो आज, त्यही पनि पैदल हिँड्नु भएको छ किन?
टुङ्ग्यो हिँड्छु म अझै पनि पैदल। म 4 महिनामा
तपाईँले
जिन्दगीभरि गाडी नचढ्ने
चढ्दिनँ। म 4 महिनामा म काँकरभिट्टा पुग्छु। हर्क सम्पानलाई भेट गर्नु छ,
ए
हर्क साम्पाङलाई चाहिँ किन?
भेट गर्नु पर्ने,
गोपी हमाललाई भेट गर्नुभयो?
भेट गरिने उहाँको धनगढी।
के छ तपाईँको प्रमाणहरू अलिकति हेरौँ न, कतै जुटेको यसो घुमेको यसो हल्का हेरौँ न।
भित्र के राख्नुपर्छ प्रमाणहरू हुन्छन्, थोरै दुई चारवटा हेरौँ न, राम्रो होला क्या।
तल्नु पर्ने भयो।
फेरि मान्छे गफै लगाएको हो कि भन्ने पनि होला नि त कतिपयलाई।
त्यति चाहिँ म झोला राख्छु।
ए ल दर्शक पनि हामी चाहिँ बिक्रम लामा जो चाहिँ इलामवासी हुनुहुन्छ र बिचमा चाहिँ उहाँ देशव्यापी रूपमा 77 जिल्लामा उहाँको अभियान थाल्नुभयो। यद्यपि आज उहाँको यात्रा सम्पन्न भएको कुरा हामीलाई जानकारी गराउनु भएको छ र हामी तुलसीपुरमा छौँ। तुलसीपुरमा उहाँसँग केही कुराकानी गर्दैछौँ र उहाँ कहाँ कहाँ घुम्नु भएको थियो त्यसका केही प्रमाणहरू पनि तपाईँहरू समक्ष एउटा अभिलेखको लागि अथवा एउटा इतिहासको लागि प्रमाणको लागि पनि तपाईँलाई पेस गर्ने एउटा सोच बनाएका छौँ, जसले गर्दा तपाईँलाई अझ प्रष्ट हुन्छ कि उहाँ साँच्चीकै हिँड्नु भएको रहेछ भनेर पनि।
प्रमाणको लागि
बिक्रम लामा हुनुहुन्छ। यो चाहिँ टुङ्गिसक्यो भनेर है। यो नगर कार्यपालिकाको कार्यालय तुलसीपुर दाङ लुम्बिनी प्रदेश नेपाल जानकारी सम्बन्ध भयो। अरू कुरा खोल्दै गर्नु न।
अरू त थुप्रो छ।
प्रस्तुत विषयमा भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वार्ड नम्बर 4 सल्लाघारी निवासी वर्ष 42 का श्री बिक्रम लामा मेची महाकाली पैदल यात्राका क्रममा मिति 2082 असोज 24 गतेका दिन दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिकाको कार्यालय तुलसीपुर दाङमा आउनुभएको हुँदा उहाँलाई यस महानगरपालिकामा स्वागत गर्दै उहाँको बाँकी पैदल यात्रा र आगामी जीवनको सफलताको लागि शुभकामना व्यक्त गर्छु। बाँकी पैदल यात्रा छ भन्छ त्यहाँ त अझै के हो?
अब यिनीहरूले भन्नेले भन्दै गर्छ नि, मेरो बाँकी नै छैन, बाँकी त मेरो जिल्लाले भन्छ।
हो यो फाइनल हो है। त्यसो भए तपाईँको अलिकति केही त्यस्तो खालको तपाईँलाई सम्झिन लायक अथवा मेमोरेबल मोमेन्ट्सहरू क्याप्चर गर्नुभएको हुन्छ नि, फोटोहरू होला अथवा केही कहीँ कतै त्यस्तो खालको चिठी होला, चिनोहरू होला।
कसैले दिएको चिठी होला
हेर्नुहोस्
यो जानकारी गरायो तपाईँ त्यहाँसम्म आउनुभएको भनेर होइन?
सर्लाहीमा।
सर्लाहीमा पुग्नु भएको रहेछ। कहिले पुग्नु भएको छ? 2082 4/15 पुग्नु भएको रहेछ। ल ठिक छ।
तपाईँ रातिमा पनि हिँड्दै हुनुहुन्छ। अब तपाईँ अहिले बस्ने चाहिँ कहाँ बस्नुहुन्छ नि? अब गाउँतिर कसैकोसँग सम्पर्क भइसकेको छ कि जो भेटिन्छ त्यसै घरमा बस्ने?
उता माथि गाउँतिर बस्छ छैन। हजुर,
अब तपाईँलाई एउटा अन्तिम एउटा मलाई एउटा प्रश्नको जवाब के दिनुहोस् भने, देशमा विकास गर्नका निमित्त होइन अथवा देशमा सुशासन कायम गर्नका निमित्त हामी जतिको युवाहरूले के गर्नुपर्छ, यति मात्रै प्रश्नको जवाब, ठोस जवाब दिनुहोस् त मलाई।
हाम्रो युवकहरूले तपाईँको हामी आफैले देशमा, हाम्रो आफ्नै नेपाल देशमै खट्यो भने हाम्रो नेपाल देशमै विदेश जानु पनि कहीँ पनि छैन।
हजुर हजुर हजुर
धन्यवाद।
त्यसो हाम्रो नेपालीहरूको हाम्रो बुद्धि छैन।
हजुर
अर्को देशमा गएर टोइलेट सोरेर आउने अनि हाम्रो देशमा चाहिँ खेती पारेर गएर तरकारी बेचेर खाँदा नहुने होइन।
हजुर
अर्को गएर टोइलेट सोरेर आउने मरि मरि आफ्नो देशमा तरकारी रोपेर खाने।
तपाईँले के भन्न चाहनुहुन्छ भने चाहिँ जति पनि युवाहरू विदेशिनु भएको छ सबैजना आएर आफ्नै देशमा केही गर्नुहोस्।
मैले एउटा भन्न चाहन्छु, जति हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू विदेशमा फसेछन् तिनीहरूलाई निकाल्न सक्ने को छ त?
भन्नुहोस्।
अब
अहिलेको सरकार त आयो नि, उसले त निकाल्ला भन्ने सबैमा आश छ।
कोही रेलमा छ, कोही जेलमा छ, कोही फाँसीमा छ, कोही चुप्पीमा छ। तिनीहरूलाई निकाल्न सकेको छ कसैले?
अहिलेको सरकारले पनि निकाल्न नसक्ला त तपाईँको विचार?
म त आशा लाग्दैन।
हस्, यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो। यो बाटोमा हिँड्दा हिँड्दै पनि हामीसँग के कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
You are watching Khabar Aajako.com. Always with you.